This program is powered by
Mega Bank Nepal Limited.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी वैशाख 30 का निम्ति तय स्थानीय तहको निर्वाचन र दलहरूको तयारी र त्यसमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको योजना, रणनीति र उसका दृष्टिकोणका सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपासुर शेर्पा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चुनावी माहौल छ, दलहरू लागेका छन्, आफ्नो गृह कार्यमा छन्, छलफलहरू चलिरहेका छन्। अब हिजो मात्रै एमालेको केन्द्रीय कार्यालय बैठक र सचिवालय बैठक बस्यो। त्योभन्दा अगाडि पनि अध्यक्षका यसै गरी नेताहरूका अभिव्यक्तिहरू आइरहन्थे। चुनाव हुँदैन कि भन्ने एउटा डर आशंका एमालेमा रहेछ र उसले सरकारलाई सजग गराएको छ, खबरदार चुनाव सार्ने मनसाय कुनै नहोस् भनेर खबरदार गराइरहेछ। यो किसिमको आशंका, यो चुनाव सर्ने डर आशंका चाहिँ अथवा सरकारले चुनाव सार्दैछ भन्ने जुन एउटा षड्यन्त्र एमाले लागेको छ, यो किन लाग्यो, कसरी लाग्यो?
धन्यवाद। खास गरेर सत्ताधारी दल गठबन्धनको सरकारहरूबीचको आन्तरिक व्यवस्थापन गर्न कठिनाइ परेको कारण यिनीहरूले सार्न सक्ने केही सूचनाहरू आएकै आधारमा हाम्रो नेतृत्वले चुनाव सार्न पाइँदैन, तोकिएको समयमा निर्वाचन हुनुपर्छ भनेर खबरदारी गरेको हुनुपर्छ मेरो विचारमा। र अहिले भइरहेको पनि त्यस्तै छ। कचौरा बोकेर आउने खणखोडाको भाग खोज्नेहरू त्यो पाँच दलभित्र धेरै छन्। उसँग कचौरा छ तर खणखोडाकै भाग चाहिन्छ। हैसियतभन्दा बढी डिमान्ड गरिसकेपछि त्यहाँ लफडा हुनसक्छ, त्यही लफडा कारण निर्वाचन पर धकेल्न सक्छ भन्ने आकलनका आधारमा अहिले हाम्रो पार्टीले सचिवालय र चाहिँ पदाधिकारीको बैठक बसेर चुनाव सार्न पाइँदैन भनेर खबरदारी गरेको हुनुपर्छ।
भनेपछि सत्ता गठबन्धनभित्रको जो खटपट छ, भागभन्डाको निम्ति जो तनाव त्यहाँ चलिरहेको छ, त्यसकै कारण चाहिँ यिनीहरू चुनाव सार्न सक्छन् र त्यस सम्बन्धी सूचनाहरू तपाईँलाई प्राप्त भएको छ।
छ। त्यो आधारमा त्यो प्राप्त नभए त किन खबरदारी गर्थ्यो त? प्राप्त भएकै आधारमा खबरदारी गरेको हुनुपर्छ मेरो भनाइ हो। जस्तो चाहिँ यत्रो लगानी भइसक्यो, अब म्यादी प्रहरीदेखि लिएर दुनियाँ कर्मचारीको व्यवस्थापनदेखि लिएर बजेट व्यवस्थापनदेखि लिएर मतपत्रको नमुना चाहिँ तयार गर्नेदेखि लिएर सबै खर्च भइसक्यो।
6 अर्ब सकिसक्यो।
अनि त्यो नाममा त राज्यको खर्च डुबाउने त कुरा भएन नि। आउने परिणाम जे आउँछ त्यसमा स्वीकारेर चुनावमा जानुपर्ने हुन्छ। हामी तयारीको साथ लागेका छौँ। तल हाम्रो
के तयारी छ एमालेको, के गरिरहेछ?
होइन, यो नियमित निर्वाचनमा कसरी जानुपर्छ भन्ने एउटा नियमित जुन प्रक्रिया हो त्यो प्रक्रिया हामीले पुरा गरिसकेका छौँ। हामीले तल हाम्रा पार्टीका कमिटीहरू, हाम्रा जनवर्गीय सङ्गठनहरूलाई परिचालित गर्ने कुरा, प्रशिक्षण गर्ने कुरा व्यापक रूपमा हामीले अगाडि बढाएका छौँ। टोल कमिटीदेखि लिएर तपाईँको चाहिँ अन्य सबै खालको कमिटीहरू स्थानीय तहमा सजग छन् र जिल्ला जिल्लाबाट काठमाडौँ आएर विभिन्न पेसा व्यवसायमा बस्नेहरूको जुन सम्पर्क मञ्च भन्ने पार्टीको एउटा सङ्गठन छ, त्यो सङ्गठनले समेत पालिका स्तरीय समेत निर्वाचन क्षेत्रीय स्तरको समेत चाहिँ कमिटी बनाएर चाहिँ निर्वाचनमा परिचालन गर्ने तयारी गरिरहेछन्।
अनि उम्मेदवार छान्या खै त?
होइन, उम्मेदवारको त प्रक्रिया छ, आउँदैछ नि त, उम्मेदवारको आउँदैछ हाम्रो।
वैशाख 30 गते चुनाव हो, अब कति छ र 20-22 दिन मात्रै बाँकी छ।
त्यसले केही फरक पर्दैन, आफ्नो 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 क्षेत्रमा गर्ने हो, आफू जहाँ बसेको छ त्यहाँ गर्ने हो, त्यसमा त कति हुन्छ र। अब त्यति समय पनि धेरै लाग्दैन। यो त प्रतिनिधि सभा र प्रदेश सभाको जस्तो चाहिँ होल जिल्लै घुम्नु पर्ने त होइन, आफ्नो आफ्नो
उम्मेदवार छान्न कठिनाइ छ एमालेलाई। स्वयं एमाले भित्र आकांक्षीहरू धेरै भए।
होइन, त्यो त छन्, नभएको होइन। तर पनि के छ भने अहिलेको हाम्रो केन्द्रीय नीति, पार्टीको नीति भनेको जित्ने र टिक्ने त्यो खालको उम्मेदवार चयन गर्ने भन्ने जुन एउटा निर्देशन छ, त्यसैलाई आधार मानेर हामीले चाहिँ उम्मेदवारी छनौटको प्रक्रिया अगाडि बढाएका छौँ।
अब जित्ने र टिक्ने भनेर यहाँले भन्नुभयो, तर साह्रै डराएको, हताश भएको गठबन्धनलाई देखेर एमाले आत्तिएको देखिन्छ।
कहाँ आत्तिनु, बरु एमालेको शक्ति देखेर उनीहरू आत्तिएका छन्, निर्वाचन पर सार्ने हो कि के गर्ने हो भनिरहेका छन्। उहाँ हैसियतभन्दा बढी बढी सिट माग्नेहरूले उहाँ सरकार प्रमुख अब सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाकै टाउको खाइरहेको अवस्था छ। कहिले उज्यालो मुख लिएर हिँडेको देख्नु भएको छ प्रधानमन्त्री?
अब एक्लै चुनाव लड्छु भन्ने एमाले पनि को कोसँग गठबन्धन गर्दैछ, नाम लिँदाखेरि पनि अप्ठ्यारो लाग्ने भइसक्यो।
होइन। अब तपाईँहरू जस्तै मिडियाले हालेको धुपो त्यो
लौ, राप्रपा नेपालसँग तपाईँहरूको चाहिँ गठबन्धनको कुरा भएको छैन?
होइन। होइन, कोही आउँछन् सूर्य, होइन,
कागजको हस्ताक्षर के हो? परिवार दलसँगको हस्ताक्षर के हो? गोविन्दराज जोशीसँगको हस्ताक्षर के हो?
कोही सूर्य चिन्ह लिएर उड्छु, सूर्य चिन्हलाई मद्दत गर्छु आउँछु भन्छन् भने त त्यसलाई त welcome गर्छ। पहिला पनि त हामीले के भन्छ यो हृदय त्रिपाठीलाई सूर्य चिन्हबाटै दिए हो नि। अनि त्यसरी आउँछ, पार्टीभित्रै आउँछ भने त हामीले त अर्को पार्टीसँग गठबन्धन होइन, हाम्रो पार्टीभित्र हाम्रो पार्टीको चिन्ह लिएर उठ्छु भन्छ भने त्यसलाई welcome गर्ने होला।
यो चुनावका अघि पार्टीको विचार सिद्धान्त आदर्श भन्ने कुरा मर्दो रहेछ क्या हो?
अब त्यसलाई त्यो ढङ्गले बुझ्नु भएन। त्यही भएर त विचार सिद्धान्त नमर्ने गरी हाम्रो पार्टीको कार्यनीति कार्यदिशा रणनीति अनुसार चल्छु भन्ने भएपछि अनि त्यसलाई चुनाव चिन्ह लिएर लड्न स्वीकृति दिने होला नि त।
यो देशलाई हिन्दू राष्ट्र बनाउँछु भनेर आएका कमल थापासँग तपाईँहरू हस्ताक्षर गर्नुहुन्छ।
अब यस्तो छ, अब हिन्दू राष्ट्र भएर टाउको दुखे किन? होइन, हिन्दू राष्ट्र हुँदैमा टाउको दुखाउनु पर्ने कुनै कारण छैन। धर्मनिरपेक्ष भएर वाह वाह सबै कुरा प्रलयकारी काम हो भन्ने कुरा कुनै छैन। तर के छ भने यो मान्छेले मानव पचाउने दिन कटाउने काम गर्नेहरूको पछाडि मलाई लाग्नु छैन।
यो देशलाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने लाइनमा एमाले गएको हो।
कहाँ त्यस्तो छ? हाम्रो कार्यनीति कार्यदिशामै त्यो छैन त, कसरी त्यस्तो हुन्छ?
अनि कमल थापासँग कसरी सिग्नेचर भयो?
खै कसरी गर्यो त्यो त गर्ने नेतृत्वले जान्नुपर्छ। तर के छ भने हिन्दू राष्ट्रको पक्ष पोषण गर्ने गरेर सम्झौता भएको होइन होला भन्ने मलाई लाग्छ।
तर हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने अभियानमा लागेका नेताहरूसँग सँगै हिँडेपछि, आफ्नो चुनाव चिन्ह दिएपछि त तपाईँहरू त्यसमा समाहित हुनुभयो भन्ने अर्थ लाग्छ।
होइन, समाजमा खालखालका मान्छे छन्, सोसाइटीमा खालखालका मान्छे हुन्छन्। अब हिँड्दैमा त्यसलाई गलत व्याख्या विश्लेषण गर्नु मिल्दैन, गलत दृष्टिकोण राख्नु मिल्दैन क्या त्यसप्रति म भन्छु।
अब एकातर्फ हिन्दूको एजेन्डा बोकेको नेतासँग सम्झौता गर्ने, अर्कोतर्फ धर्मनिरपेक्षतामा कट्टर भएका एकनाथ ढकालसँग पनि सम्झौता गर्ने।
अब यस्तो छ,
यो एमालेको दृष्टिकोण विचार नै चाहिँ पुरै नबुझिने भयो कि
होइन यस्तो छ, अब एमालेबाट चोइटेर जानेहरू, नेकपाबाट चोइटेर जानेहरू, एमालेबाट चोइटेर जानेहरू हाम्रो पार्टीको दृष्टिकोण वर्ग दुश्मन भनेको नेपाली काङ्ग्रेस भने होइन, वर्गीय हिसाबले जसले चाहिँ अब पुँजीपतिहरूको दलाल नोकरशाहीहरूको पक्ष पोषण गर्छ अनि हामी राष्ट्रिय पुँजीपति को संरक्षण गर्ने, विकास गर्ने र सामाजिक न्यायमा आधारित, समानतामा आधारित सामाजिक न्याय प्रदान गर्ने भन्ने जुन दृष्टिकोण बोकेर हिँडेको पार्टीले उहाँ तम शरणम प्रधानमन्त्री खाइदियो भनेर उतै चढायो त के त्यो त्यहाँ विचार मिलेर भएको हो?
उनीहरूले त्यसो गरे, त्यही भएर हामीले पनि यसो गऱ्यौँ भन्ने तर्क हो।
होइन, त्यो ढङ्गले नबुझ्न म अनुरोध गर्छु। हामीले अहिलेको परिस्थितिमा अब शरण पर्न आइसकेपछि त त्यसको जरन मरण त गर्नु भएन नि, शरण पर्नेहरूलाई आश्रय दियो होला।
मरण गर्नु भएन। त्यो हो कि गठबन्धनलाई देखेर एमाले बेहोस भएको हो? यस्तो नि बेहोस भएपछि त सही के हो, बेठिक के हो, खाद्य के हो, अखाद्य के हो थाहै हुँदैन।
यो देश तपाईँलाई होइन तपाईँलाई थाहा हुनुपर्छ, अहिले पनि सरकार बाहिर रहे पनि यो देशको सबभन्दा ठुलो शक्ति भएको र ठुलो दल पनि हो एमाले, र कोहीसँग गठबन्धन गठजोड गरिरहनु जरुरी छैन।
जे देख्यो त्यो हँसुर्या छ।
शरण पर्न आउनेलाई शरण दियो होला त तपाईँले के को टाउको दुखाइ?
आफ्नो अस्तित्व जोगाइको निम्ति हो, त्यति मात्रै हो र अझै मैले नाम लिन बाँकी छ।
होइन होइन, उसले उसले
तपाईँहरूले त धवल शमशेर राणा राप्रपाको महामन्त्री, तपाईँको पार्टीको अध्यक्षले छलफल गरेका, कसरी चाहिँ जित जोगाउने, 500 200 भए पनि सिट थपिन्छ कि भनेर उहाँसँग पनि वार्ता गर्नु हुँदा हुँदा नेत्र विक्रम चन्दको पनि आश गरेर बस्नु भएको छ।
होइन, यस्तो छ, राजनीतिमा स्थायी शत्रु स्थायी दुश्मन हुँदैन भन्ने कुरा पहिलो कुरा त हामीले बुझ्नुपर्छ। त्यसमा कोही कसैसँग के विषयमा लिएर छलफल भयो होला, त्यो छलफल नै अन्तिम निष्कर्ष त होइन, त्यसले निष्कर्ष त नतिजा त आइसकेको छैन नि त। त्यसमा छलफलै हुन नदिने भन्ने कुरो उनीहरूले कति कति कहाँ कहाँ के गरिरहेछन्। मैले भन्दैछु नि, कचौराको हैसियत भएको मान्छेले खन्कुडाको भाग खोजिरहेर अनि शेरबहादुर देउवाको उहाँ दिमाग मथिङ्गल हल्लिरहेको कुरा तपाईँ दिन दहाडै देखिरहनु भएको छ, सुनिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ, हेरिरहनु भएको छ। अनि हाम्रो त छलफल गर्न आउनेलाई बहिष्कार गर्ने, आउँदै आउँदै नआइज, आउँदै नआइज भने त हाम्रो
छलफल मात्रै होइन, त्यो छलफल के का लागि भन्ने कुरा हो। त्यो छलफल के का लागि भन्ने कुरा हो। तपाईँहरूको देशभरको आङ्कलन अनुसार स्थानीय तह निर्वाचनमा नराम्रो पराजय हुने स्थिति आइसकेपछि तपाईँहरूको शरणमा होइन, तपाईँहरू चाहिँ गोविन्दराज जोशीको पनि शरणमा पुग्दै हुनुहुन्छ।
त्यो तपाईँको हेर्ने दृष्टिकोणमा अलिकति गडबडी छ कि दृष्टिदोष जस्तो चस्मा लगाएर हेर्नुपर्ने भयो।
सहमति नै गरिसक्नुभयो। दोष भयो।
त्यसमा चाहिँ
तपाईँहरूले गरेका हस्ताक्षर अनुसार भने मात्रै हो।
होइन, हस्ताक्षर भयो होला, गर्नुभयो होला, गऱ्यो होला, तर कस्तो छ भने त्यो हस्ताक्षर गर्ने बित्तिकै गलत नियतले गरेको त भन्न मिलेन नि।
गोविन्दराज जोशी कुनै पार्टी उनीसँग दल छ, उनीसँग कुनै केही आधिकारिक कुनै संस्था छ, उहाँ एउटा व्यक्ति हो, नेपाली काङ्ग्रेसले साधारण सदस्यबाट समेत निष्कासन गरेको व्यक्ति हो, होइन?
यस्तो हुन्छ।
उहाँको शरणमा गयो कि एमाले?
अब यस्तो छ, त्यहाँ ऊ पनि शक्ति आर्जन गरेर बसेको मान्छे हो, उहाँको पछि पनि मान्छे छन्। अनि त्यसो भएको हुनाले अब उहाँले एमालेसँग, शेरबहादुर देउवासँग अथवा काङ्ग्रेससँग गएर जानुभन्दा एमालेसँग निकट रहेर चाहिँ अब फेस सेभिङ गर्न केही सकिन्छ कि ए भन्ने ढङ्गले उहाँले आउनुभयो होला। अब दुनियाँ आउँछ नि त, यो त समुद्र जस्तो पार्टी हो, समुद्रमा दुनियाँ खरे खोलादेखि लिएर सबै दुनियाँ नदी आउँछ। एमाले पार्टी भनेको समुद्र जस्तो पार्टी हो, त्यो खालखालको चाहिँ क्षमता भएको नदी खरे सबै आउँछन्। अनि नआइज भने त्यसले डाइभर्ट गर्छ? गर्दैन नि। त्यसो हुँदाखेरि पार्टीले कुनै न कुनै ढङ्गले त्यस्ताहरूको पनि व्यवस्थापन गर्ने भन्ने ढङ्गले सोच बनाएर त्यो खालको समझदारी अथवा भेटघाट भयो होला।
तर खरेबाट बगेर आएको फोहोरको डङ्गुरले समुद्रलाई नै बिटुल्याउँछ।
होइन, त्यो केही छिन रहे पनि अलिक पर पुगेर बोक्दै गयो भने त केही छिन पछाडि त्यो आफै स्वतः घोलन हुन्छ, मेल्टिङ भइहाल्छ। त्यो चिनिँदैन अब कुन खरेको पानी कुन हो, समुद्रको कुन हो, नदीबाट आएको कुन थियो।
उनीहरू एमालेमा समाहित भए होइन नि, एमालेमा पार्टी एकीकरण गरे होइन नि, एमालेमा विलय भए होइन नि, तपाईँहरूलाई प्रयोग गरेको हो चुनाव चिन्ह, तपाईँका मतदाताको भोट आकर्षित गर्न खोजेको
होइन, चुनाव चिन्ह हाम्रो प्रयोग गरेपछि त त्यो त हाम्रै पार्टीको भइगयो नि। तपाईँ सान्नुहोस्, जब चुनाव चिन्ह प्रयोग नभए त हृदय त्रिपाठी पनि अस्ति खतरा खुतम उता जान्छु भनेर जानुहुन्थ्यो होला नि त।
हो। हृदय त्रिपाठी एमालेका छन् र अहिले?
त्यही चुनाव चिन्ह प्रयोग गरेर त बन्धनमा बाँधिएन।
नै, हृदय त्रिपाठी कहाँको बन्धनमा हुनुहुन्छ? उहाँसँग छुट्टै पार्टी छ।
होइन, पार्टी होला तर चुनाव चिन्ह प्रयोग गरेपछि त उसले छुट्टै ढङ्गले अर्को दलसँग मिलेर चाहिँ मैले यता छोडेँ भने
एमालेको नियन्त्रणमा हृदय त्रिपाठी छैनन्, होइन? एमालेको चुनाव चिन्ह सूर्य त उनले प्रयोग गरेका हुन्, जितेर पनि आएका हुन्, अनि के उनी एमालेमा समाहित भएर
होइन, यी जति बोल्न सिकेका छन् त्यो पहिला एमाले नै विद्यार्थी कालदेखि नै क्याडर बेस आधारमा ट्रेनिङ पाएर उता गएका हुन्, एउटा सेन्टिमेन्टल टच गरेर गएका हुन् र बोर्डर लाइनमा हाम्रो कस्तो खालको चाहिँ तपाईँको संवेदनशील विषयवस्तुहरू उठाउनुहुन्छ त्यहाँ, त्यस्तोमा लागेर गएका हुन् र पछिल्लो चरणमा आयो होलान्। आउँदाखेरि दिए चुनाव चिन्ह।
फेरि उनको निकटता अलिकति सम्बन्ध माया प्रेम भनेको एमालेसँगै छ हृदय त्रिपाठीको।
त्यो त उत्पत्ति विकासको आधार थलै ती हो नि।
अबको चुनावमा पनि तपाईँहरूको सहकार्य हुने देखिन्छ। हृदय त्रिपाठी र उहाँको समूहलाई फेरि जिताउनुपर्छ भन्ने लाग्छ यहाँलाई?
म त त्यो ढङ्गले म निर्णय गर्ने ठाउँमा होइन, यसै गर्नुपर्छ भने होइन।
आफ्नो विचार त दिन पाइयो नि।
यस्तो छ, विचार दिने नाममा हैसियतभन्दा माथि अगाडि बढेर दिने कुरा पनि भएन। तर पार्टीले उपयुक्त ठहरेर कोही कसैसँग सम्झौता गर्छ भने त्यो त हामी त अन्तिम दम तक यस्तो गर्नु हुँदैन भन्ने हिँड्ने हो, भइसकेपछि त्यसको पालन गरेर हिँड्ने हो। इमान्दार र निष्ठावान कार्यकर्ता, हामी इमान्दार र निष्ठावान कार्यकर्ताभित्र पर्छ।
सत्ता गठबन्धनसँग लड्नको निम्ति जस्तो सुकै अपवित्र, अप्राकृतिक, अशोभनीय जेसुकै गठबन्धन गर्न पनि तपाईँहरू तयार।
होइन, यो नेपाली शब्दकोशमा तपाईँले लिएको शब्द मात्रै छैन नि, त्यहाँ संयमता, धैर्यता, समझदारी, इमान्दारी, लचकता, सहनशीलता भन्ने पनि त्यहाँ छ नि। हौ, त्यो चाहिँ प्रयोग गर्नुभयो भने कुरा स्पष्ट भइहाल्छ नि।
तपाईँकै पार्टीबाट प्रश्न उठिरहेछ एमालेको चुनाव चिन्ह बिक्रीमा कहिलेदेखि भयो भनेर।
होइन, हाम्रो पार्टीको मान्छेले उठाएको छैन, त्यो चोइटिनेहरूले कुरा गरे होलान्।
भीमरावल कुन पार्टीका हुन्?
खोइ अहिले त उहाँ नेता त हामीले हाम्रै नेता मानिरहेका छौँ, अब निष्कासित अवस्था पनि होइन र पनि अब के भन्छ त्यसलाई, पार्टीमा एक खालको हामीलाई डिसिप्लिन सिकाउनेले उहाँहरूले पनि डिसिप्लिन त पालन गर्नुपर्ने हो।
अनि अनि
यस्तै छन्।
भीमरावलले उठाएको प्रश्न हो यो, एमालेको चुनाव चिन्ह सूर्य के बिक्रीमा छ?
होइन, उहाँ तपाईँहरूको काम चाहिँ एमाले पार्टीको सही कार्यक्रम, एमाले पार्टी र एमाले पार्टीको नेतृत्वको सरकारले गरेको कामहरूको प्रचार प्रसार गऱ्यो भने चाहिँ तपाईँहरूको इज्जत प्रतिष्ठा गुम्ने। जहाँ कमजोरी छ, जहाँ जे छ त्यो मात्रै कोट्याउने कामहरू त मिडियाको त्यो त होइन नि। न्यायसङ्गत ढङ्गले, वस्तुनिष्ठ ढङ्गले, धरातले यथार्थको आधारमा तपाईँहरूले पनि गरिदिनु भयो भने पो सबैप्रतिको न्याय हुन्छ त।
यसो मानिसलाई रोग लाग्यो भने जुन अङ्गमा रोग लागेको छ पहिला त त्यसको डायग्नोसिस हुनु पर्यो नि, रोग पत्ता लाग्नु पर्यो नि, अनि उपचार गर्ने हो।
हो, के कारणले लाग्यो
अनि तैँले चाहिँ मेरो यो ठाउँमा रोग पत्ता लागेको छ, रोग देखाइस् भनेर रिसाउने।
होइन, त्यो त्यो त्यो
हामीले त तपाईँहरूको कुन ठाउँमा रोग छ, कुन ठाउँमा दाग लागेको छ देखाइदिएको हो,
त्यो त्यो कुरा र यो कुरा भेट खाँदैन। जुन अघि मैले भनेको कुरा र तपाईँले अहिले भन्नुभएको कुरा भेट खाँदैन।
होइन?
उदाहरण दिन मिल्छ तर नेपाल
भीमरावलाई न तपाईँहरू अनुशासनको दायरामा ल्याउन सक्ने पार्टीको होइन, न उनलाई कारवाही गर्न सक्ने, अनि उनी एमालेका नेता हुन् भन्न पनि हिचकिचाउने।
यस्तो छ, युद्धमा कस्तो हुन्छ भने विश्वयुद्धको बेलामा प्रशस्त आवश्यक पर्छ सेनाको। त्यस्तो बेलामा चाहिँ अहिले सामान्य अवस्थामा भर्ना लिनु पर्ने कान खुर सबै मिलेको चाहियो, शिरखुर मिलेको, अनुहार मिलेको, हिसी परेको मान्छे चाहियो सिपाही। तर विश्वयुद्ध भयो भने त एउटा हो भने गोली थाम्छ, राम्रोसँग हिँड्न सक्छ, चाहे त्यो पैँजडे नै किन नहोस् होइन। त्यो ट्रेनिङ यसो 2-4 महिनाको ट्रेनिङ गराएर युद्धमा होम्नु पऱ्यो भने जस्तो पनि लिन्छ। त्यसो हुँदाखेरि वेल ट्रेन एउटा सिपाही छ किन
होइन, एउटा स्वस्थ आलोचना एमाले पचाउँदैन आफ्नै पार्टीभित्रबाट। जस्तो एमाले नेतृत्वले, एमालेका कमिटीहरूले गरेका निर्णयहरूमाथि यदि त्यही भित्रबाट कसैले फरक मत राख्छ, विचार राख्छ भने त्यो त स्वागतयोग्य कुरा हुनुपर्ने हो। फरक विचारलाई सम्मान नगर्ने।
होइन, फरक विचारको सम्मान हुन्छ, फरक विचार राख्न पाइन्छ, तर पार्टीको औपचारिक मिटिङ बैठकमा राख्नुपर्छ। आफूले भनेको कुरा भएन भने बाहिर आएर यसरी मिडियामा छारस्थ गर्न पाइँदैन, त्यो पार्टी अनुशासनभित्र पर्दैन।
डेली ट्विट हुन्छ उहाँ त, डेली ट्विट हो।
हो, त्यसो गर्नु पाइँदैन। त्यो चाहिँ एउटा अनुशासनहीनताको एउटा पराकाष्ठा हो भन्छु म। पार्टीको औपचारिक बैठकमा आफ्नो कुरा राख्न पाइन्छ, आफूले भनेको कुरा भएन भने त्यसको बाहिर आलोचना गर्न पाइँदैन। त्यहीँभित्र फेरि अर्को बैठकमा फेरि त्यो कुरा राख्न पाइन्छ
पार्टीको एउटा सिपाहीलाई पनि नियन्त्रणमा राख्न सक्ने क्षमता एमालेको छैन है।
होइन। यस्तो हुन्छ।
एमालेका निम्ति त
अब यस्तो छ, यो हुन त हाम्रो पार्टी क्याडर पार्टी हो, जनआधारित पार्टी पनि हो होइन। अब तर कस्तो हुन्छ भने कहिलेकाहीँ राम्रो फल फल्ने रुखमा पनि एउटा ऐजरो आउँछ, त्यहाँ के के हुन्छ नि।
ऐजेरू हुन् भीमरावल, पार्टीको उपाध्यक्ष भएका, पटक पटक मन्त्री भएका, पार्टीका राम्रा राम्रा डकुमेन्ट्स बनाएका व्यक्ति
अनि त्यस अब होइन होइन अब पाक्ने सिजनै नपुगिकन अगाडि नै कुहुन्छन्। अब त्यस्तोलाई लिएर होल त्यो बोटै खराब हो भने त भन्न मिलेन नि।
नै उनले औँल्याएका कुराहरू गलत हुन्।
उसले औँलाउनु त पार्टीको औपचारिक बैठकमा औँलाउनु पऱ्यो नि, बाहिर बाहिर जहाँसुकै बोली हिँड्ने चाहिँ त्यो अनुशासनभित्र पर्दैन त्यस्तो कुरा।
यदि उनी अनुशासन बाहिर छन्
उहाँले भनेको कुरा सही होला, उहाँले भनेको कुरा सही होला, राखेको कुरा सही होला, तर पार्टीको औपचारिक बैठक कमिटीमा हुनु पऱ्यो, कमिटीभन्दा बाहिर गएर छारस गर्नु पाइँदैन।
कमिटीमा हुनु पर्यो। यदि उनले अनुशासनको उल्लङ्घन गरेका छन् भने उनलाई अनुशासनको दायरामा ल्याउनु पर्ने दायित्व पनि त पार्टीको हो नि।
त्यो हो, समय आउँछ त्यसको लागि पनि। पार्टी नेतृत्व त्यतिकै चुप लगाएर त बस्दैन होला नि त, समय आउँछ होला। समय आएको बेला त्यसको हिसाब किताब हुन्छ
कस्तो किसिमको समयको पर्खाइ हो यो कुरा उहाँको भए पनि यो प्रवृत्तिको कुरा गरौँ न हामी, एउटा व्यक्तिभन्दा पनि त्यो प्रवृत्तिका।
होइन। होइन, त्यही त, त्यो त्यस्तै खालको प्रवृत्ति पार्टी अनुशासनभित्र पर्दैन। पार्टीको अब त्यत्रो वरिष्ठतम तहमा पुगेको मान्छे नामको अगाडि डा पनि थपिसक्नुभयो होइन, विद्यावारिधि गरिसकेको मान्छे, त्यस्तो मान्छेले पार्टीको विधि पद्धति बुझेको छैन भन्न त मिलेन नि। त्यसो भन्दाखेरि उहाँ आफैले स्वयंले आफूलाई आत्मसमीक्षा गर्ने कुरा हो, हामीले त्यसलाई औँल्याउनु उपयुक्त पनि हुँदैन। तर म चाहिँ के भन्छु भने हरेक कुरा पार्टीको औपचारिक बैठकमा राख्ने, चित्त नबुझेको कुरा पास भयो सक्यो, पास भएन बाहिर आएर सारस गरेन, फेरि अर्को पटकको बैठकमा पनि राख्ने, आन्तरिक बैठकमा।
अब देखिने बेलामा भीमरावल देखेका हुन्, उनले चाहिँ खुल्लम खुल्ला भनिरहेका छन्, तर भित्रभित्रै जो 10 भाइ थिए नि, हिजोका 10 भाइ, घनश्याम भूषाल त लेखेरै आफ्नो असन्तुष्टि जनाइरहनु भएको छ, त्यो पनि सार्वजनिक नै छ।
बुझेँ।
यो 10 भाइले फेरि बवन्डर सिर्जना गर्दैछन् एमालेमा भन्ने त्यो कुरो आइरहेछ है।
होइन, यस्तो हुन्छ, एउटा चलायमान पार्टीमा नेतृत्व पङ्क्तिबाट केही फरक विचारहरू आउन सक्छन्। अब फरक विचारहरू आइरहँदा होइन, भइरहेको विचार, भइरहेको नीति योजना कार्यक्रमभन्दा नयाँ ढङ्गको नीति योजना कार्यक्रम चाहिँ बढी जनप्रिय, लोकप्रिय, जनवादी टाइपको रहेछ भन्दा त्यसको त परिमार्जन हुन्छ नि। तर आफूले ल्याएको कुरा लागू भएन भने बाहिर सारस गरेर चाहिँ हिँड्नु हुँदैन। त्यहाँभित्र एडजस्ट गराउने अधिकतम प्रयास गर्नु हुनुपर्छ
10 भाइका कारण एमालेमा फेरि समस्या आउँछ भन्ने लाग्दैन?
होइन। एउटा नेतृत्व पङ्क्तिले आफूलाई चाहिँ अस्तित्वमा राख्न चाहन्छ, तर विलय हुन त कोही पनि चाहँदैन नि। त्यसो हुँदाखेरि उहाँहरूले त्यति गम्भीर गल्ती गर्छ भन्ने मलाई लाग्दैन।
अब नेतृत्वले अस्तित्वमा रहनको निम्ति योसम्म गर्नुहुन्छ कि त्यो इतिहासदेखि नै देखिन्छ। कसैले आफ्नो आलोचना गर्यो, कोही आफूसँग असहमत भयो, कसैले आफूसँग जोडी खोज्यो भने 25 वर्षपछि गएर पनि त्यसको बदला लिने
त्यो
देखिया छ, देखिया छ।
त्यसो त भन्ने त गर्छन्, विष नभएको साप र इख नभएको छोरा काम छैन भनेर। तर राजनीतिमा एउटै मिसन भिजनमा चाहिँ अगाडि बढिरहँदा चाहिँ त्यो खालको प्रतिशोधको भावना चाहिँ त्याग्नुपर्छ, चाहे जोसुकै व्यक्तिबाट होस्, त्यस्तो चाहिँ हुनु हुँदैन भन्ने लाग्छ। चाहे त्यो
त्यही प्रतिशोधको भावना त्याग्न नसक्दा एमालेबाट
अनि बिचमा त्यत्रो 25 वर्षसम्म चाहिँ मिलेरै जाने, 25 वर्षपछि चाहिँ प्रतिशोध लिनुपर्ने के कारण थियो? त्यस्तो हुनु चाहिँ दुःखद कुरा हो।
त्यही चिज एमालेको नेतृत्वले सुधार्न नसक्दा त्यहाँबाट एउटा ठुलो शक्ति माधव नेपालको नेतृत्वमा फुटेर गएको यो पनि सत्य हो नि।
अब त्यसलाई सुधार्न नसकेको कारण होइन, उहाँहरू नसुध्रिएर अनुशासनहीन भएर लागेका हुन्। पार्टीले नसुध्रेको भए त्यत्रो 15-15 वर्षमा पार्टीको चाहिँ सर्वोच्च नेतृत्व सम्हालेर बसेको मान्छे आफै चोटेर जानुपर्ने के कारण भनेको मतलब यो चाहिँ पार्टीको नीति नै गलत, पार्टी नेतृत्वको नीति गलत भएर होइन, उहाँ आफै गलत भएर चैटिनु भयो।
अब त्यो माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले त यो आउँदा चुनावहरूमा केवल स्थानीय तहको चुनाव होइन, प्रदेश र केन्द्रको पनि छ, यी चुनावहरूमा एमालेलाई त नराम्रैसँग धक्का दिने भए, एमालेलाई हराउनुको निम्ति उनीहरूको ठुलो भूमिका रहने भयो।
होइन, होइन, उहाँहरूको त्यो सोच्नु राम्रो, उहाँहरूको त्यस्तो सोचलाई स्वागत गर्छु म। किनभने भुसुनाले हात्तीलाई लात हानेर लडाउने कुरा हो त्यो। त्यतातिर त त्यो बारेमा डिस्कसै नगरौँ, किन जसको हैसियत छैन त्यसको टिकट टिप्पणी गरेर के गर्नु,
झिँगाको श्रापले ढिँगो मर्दैन भन्छन् एउटा उखान, त्यस्तै त्यस्तै उहाँलाई झिँगो भन्ने तपाईँहरू
मर्दैन हो। हात्तीलाई झिङ्गाले लात हानेर ढाल्छु भन्ने कुरा जस्तो हो क्या त्यो। हाम्रो पार्टी त्यस्तो हो।
झिँगो भन्ने। हेर्नुहोस् त, आज सत्ता गठबन्धनमै माधव नेपालले, सत्ता गठबन्धनमै माधव नेपालले शेरबहादुर देउवा र प्रचण्डको पसिना बगाइरहेका छन्।
हो नै त नि ल। होइन, अब त्यो पहिल्यै चिन्नु पर्थ्यो। असुरो भनेर थाहा पाएपछि पहिले किन खानु त शेरबहादुरले पनि, यो असुरो छ है भनेर थाहा पाएपछि होइन, असुरो खाएपछि हैसियत त्यस्तै हुन्छ होइन।
भयङ्कर हैसियत छ उहाँको त। अब अहिले एमाले जुन जुन ठाउँमा जितेका हुन् ती सबै ठाउँमा उहाँले दाबी गरिरहनु भएको छ। यसको अर्थ के हो भने उहाँको ती ठाउँमा सङ्गठन छ, त्यहाँ कार्यकर्ता छन्, त्यहाँ मतदाता छन् भन्ने हो नि माधव नेपालको।
यस्तो छ, हाम्रोमा बनायो होला नि कार्यकर्ता नामको रूपमा, तल हुनु पऱ्यो नि जनाधार, जनाधार हुनु पऱ्यो नि। पहिला एमालेबाट माले भन्ने पार्टी फुट्यो नि, माले भनौँ नि, त्यसको जति है त्यसको हैसियत होइन, त्यसको 10 खण्डको 1 खण्ड पनि हैसियत छैन यसको। त्यतिखेरको मालेको 10 खण्डको 1 खण्ड हैसियत पनि छैन।
यदि अवस्था त्यसो हुन्थ्यो भने माधव नेपालको सत्ता गठबन्धनमा बार्गेनिङ पावर किन बलियो भयो त?
होइन, अब माग्नेको मुख कसले थुन्ने? आफ्नो हैसियत अघि नै भने मैले कचौरो जस्तो मुख छ, खाँडकुडाको भाग खोज्छ, अनि त्यो त अनि काउसो भयो नि त शेरबहादुर देउवालाई, अहिलेको प्रधानमन्त्रीलाई। कुरो त्यस्तो हो।
शेरबहादुर देउवालाई माधव नेपाल काउसो भएका छन्
माधव नेपालमा मात्रै होइन, गठबन्धन नै काउसो छ।
शेरबहादुर देउवाका लागि।
हैसियतभन्दा बढ्ता माया छ भने के सबै उनीहरूलाई भाग दिएर हामी काङ्ग्रेस जिरोमा बस्ने हो?
अनि गठबन्धनको आवश्यकता शेरबहादुर देउवालाई होइन र?
एउटा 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 इतिहास भएको
यो गठबन्धनको आवश्यकता काङ्ग्रेस अथवा शेरबहादुर देउवालाई छैन?
शेरबहादुर देउवालाई होइन, ती अरू भारी भरिलाई चाहिएको छ गठबन्धन। नभए पा पछाडि यस्तो भन्छ, तपाईँहरूले कति बुझ्नु, पा पछाडि यस्तो पछाडिन्छ उनीहरू सबै।
तर यही गठबन्धनका कारण म प्रधानमन्त्री भएँ, यही गठबन्धनका कारण काङ्ग्रेस शक्तिमा आयो भनेर त काङ्ग्रेसले दैनिक रूपमा
होइन, त्यो भोग्न जुरे गर्छ त। अब त्यसैकै बारेमा बिन बजाउने हो त। इतिहास भएको एउटा पार्टी, मास पार्टी, मुलुकको मास भएको पार्टी त हो नि काङ्ग्रेस। म त भन्छु यो देशमा दुईवटा मात्रै पार्टी रहन्छ अब, एउटा नेकपा एमाले, अर्को नेपाली काङ्ग्रेस, अरूको कामै छैन। यो च्याखै थाप्नेवाला ग्रुपको काम छैन क्या अब। त्यसलाई राष्ट्रियता, स्वाधीनता, अखण्डतासँग मतलब छैन।
दुईटा पार्टी मात्रै रहन्छ,
च्याखै झार्ने, अनि ज्वाइँलाई राजदूत, सम्धीलाई मन्त्री, अनि अर्को ज्वाइँलाई कुनै के, अर्को भतिजालाई के, यस्तो दिने बाहेक यिनीहरूको के छ काम?
त्यो त देखियो।
त्यो तपाईँले देख्नु भएको छ,
प्राय अधिकांश पार्टी र दलका नेताहरूले आफ्नै परिवारका आफ्ना नातागोताका मान्छेलाई नियुक्ति दिने, जिम्मेवारी दिने, भूमिका दिने, यो त चाहिँ देखियो।
देखियो। पिएसएमै श्रीमती राखेर खाँदो रहेछन्। अब एकजनाको नाम मानौँ न, एकजनाको नाम उदाहरणको निम्ति एकजनाको नाम नेपाल भयो, एकजनाको नाम आचार्य भयो। आचार्य नेपाल के नाता होइन, आचार्य राख्यो भरे त आफ्नै श्रीमती पो राखेको छ। सचिव सरहको सुविधा खाने, सचिव विशेष श्रेणीको सचिव सरहको सुविधा, काम सिनको नभए त अफिसको कर्मचारीले गरिहाल्छ। यस्तो
यो त केवल सत्ता गठबन्धनले मात्र होइन कि यो त नेपालको राजनीतिक दलहरूको रोगै हो, सबैले यसै गर्दा रहेछन्।
होइन होइन।
देखिया छ, एमालेको पनि देखिया छ कि तपाईँको पार्टी सरकारमा हुँदा, केपी ओली प्रधानमन्त्री हुँदा प्रधानमन्त्रीले उहाँको क्याबिनेटका मन्त्रीहरूले अहिले प्रदेशमा पनि हेरौँ, मुख्यमन्त्री हुँदाखेरि कहाँ कहाँ के के भयो, डाटाहरू सबै छ।
अनि एमालेको देख्नु समग्र पार्टीलाई भन्नु भएन। अब यस्तो छ, एमालेको दोष होइन, कुनै व्यक्तिले कमजोरी गर्यो होला, तर त्यो व्यक्तिले मात्रै हो, समग्र पार्टीले दोष दिनु मिल्दैन। पार्टीमा भएको नाताले उसले पार्टीको नीति फलो नगर्नेहरूलाई पार्टीले कारवाही गर्नुपर्छ, तर पार्टीले तोक्छ त, परम्परा त पार्टीले तोक्थ्यो, त्यो मन्त्रीहरूले मान्नेले पाउने पिए पनि पार्टीले तोक्छ, त्यस्तो छ।
आज पनि सत्ता गठबन्धनको त लगभग गठबन्धनका शीर्ष नेताहरूकै नातेदारहरूले नियुक्ति पाइरहेका छन्। अहिले स्थानीय तहको निर्वाचनको निम्ति उम्मेदवार पनि परिवारभित्रकै छन्।
होइन, उहाँहरूले यस्तो छ, त्यो नियुक्ति कसैले पायो कसैलाई दिलायो त्योसँग मेरो टाउको दुखेको विषय होइन। उसले लोकतन्त्र प्राप्तिको खातिर कति योगदान गरेको थियो सङ्गठनमा, त्यसको साङ्गठनिक इतिहास के हो त्यो नदिकन सङ्गठनमा त जनयुद्धमा घाइते भएको, अझैसम्म घाउबाट पिप बगिरहेको, जीवन गुजारा गर्न गाह्रो भएको यस्तो मान्छेलाई त दिनु नि, पिए दिँदाखेरि नियुक्ति दिनु नि। त्यस्तै गरेर अरू पार्टीको पनि एउटा इतिहास बोकेर आएको ग्रासरुट लेभलदेखि तहगत रूपमा आएको मान्छेहरू जो शासकीय पदमा राज्य कोषबाट केही सुविधा लिने ठाउँमा नपुगेको मान्छेलाई त्यसरी पो व्यवस्थापन गर्ने हो त।
त्यो त यो त खराब राजनीतिक चरित्र भयो होइन। यो अघि नै मैले पनि भने अधिकांश राजनीतिक दल र नेताहरूको एउटा साझा विशेषताका रूपमा देखिन्छ। अब यसैले नै अहिलेको व्यवस्था र यी दलहरूलाई खाने भयो। तपाईँले दुईटा दल मात्रै रहन्छन् भन्नुभयो, एमाले र काङ्ग्रेस होइन। तर अहिले राप्रपा हेर्नुहोस् त, राजेन्द्र लिङ्गदेनको नेतृत्वको राप्रपा, त्यहाँ कस्तो किसिमको आकर्षण बढेको छ, कस्तो जनलहर छ, कस्तो उभार आइरहेको छ। काङ्ग्रेस र एमाले होइन, तपाईँहरूलाई समेत राप्रपाले खान्छ कि भन्ने देखियो। अब
अब तपाईँको यो चिन्ताको लागि धेरै धेरै धन्यवाद छ होइन। तर कस्तो हुन्छ भने यो हात्ती लम्चेको र घोडा चम्चेको मिल्दैन कि, त्यसको स्तरै फरक हुन्छ। कहाँको क्याडर बेस आधारमा एउटा चाहिँ नि वेल ट्रेन होइन, मैले राप्रपालाई अन्डर एस्टिमेट गरेको होइन कि सिस्टमको कुरा के, सिस्टमको कुरा के।
त्यस्तो अन्डरस्टिमेट गर्ने तपाईँ राप्रपालाई यति अन्डरस्टिमेट गर्नुभयो?
अब कार्यकर्ता पङ्क्ति चाहिँ वेल ट्रेन भएर सङ्गठित रूपमा चाहिँ परिमार्जित परिष्कृत सुसज्जित जुझारू भएर चाहिँ आइरहेको सङ्गठन र अहिले यस्तै यस्तै आलमा चाहिँ पानी धमिलो भइरहेको बेलामा त्योभित्र चाहिँ पोखरीमा धमिलो पानी भयो होला माछा मार्ने भने जस्तो एक खालको चाहिँ कस्तो भने हाम्रो समाज चाहिँ कस्तो भने नेगेटिभ कुरालाई मात्रै बढी लिने भयो
त्यही राप्रपासँग प्रदेश नम्बर 1 मा तपाईँहरूको गठबन्धनको होमवर्क चलिरहेछ। अब देशभर गर्ने कुरामा त सफल हुन सकिएन, कमल थापाले पड्काइहाले, कमल थापा गएपछि उनीहरू बिच्के।
होला।
तर प्रदेश नम्बर 1 मा त राजेन्द्र लिङ्गदेन पनि त्यहीँ छन्, उनीहरूको शक्ति पनि त्यहाँ छ।
होइन बुझेँ
अब तपाईँका पार्टीका अध्यक्ष पनि प्रदेश नम्बर 1 मै छन्। होमवर्क चलिरहेछ, होमवर्क चलिरहेछ।
होला। अब यस्तो चियो चर्चा गर्ने खोजी नीति गर्ने र बाहिर ल्याउने काम त तपाईँहरूको हो नि त। हामी त तपाईँहरूले
त्यही भएर कसैलाई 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 चाहिँ एकदमै अन्डरस्टिमेट गरेर अब यिनीहरू सखाप हुन्छन्, हामी मात्रै बाँच्छौँ भन्ने किसिमको भन्दा चाहिँ आफैमाथि आइलाग्ला फेरि।
होइन होइन, मैले मेरो अहिलेसम्मको जुन खिचातानी छ नि, यो हङ पार्लियामेन्टको जुन झमेला छ नि, दुःख छ नि, अनि सांसद किनबेचसम्मको अवस्था आउँछ नि, यस्तो हुन नदिन चाहिँ दुइटै मात्रै दल हुनुपर्छ। यो हङ पार्लियामेन्ट टाइपको दुनियाँ भुरे टाकुरे सबै भइसकेपछि यसको मतलब फेरि अन्यथा नलागोस्।
जो साझा निर्वाचन चिन्हमा लड्ने पनि एउटा होमवर्क चलेको छ। तपाईँहरूको त सूर्यमै लड्ने भए लगभग आएकाहरू, र यता पनि प्रचण्ड माधवहरूले रुखमै लड्यो भने
होइन, त्यो त राम्रो, त्यो त राम्रो। अनि हो नि त, कहाँ जान्छ हराउने बिलाउनेको फेदमा होइन त।
दुई दलीय अभ्यासमा जाने भयो राजनीति।
अब आफ्नो सैद्धान्तिक वैचारिक आधारै गुमाएर अर्कै धरातलमा हाम फाल्छन् भने त हामी त खोज्छौँ त्यस्तो।
तर एउटा यसो पनि छ है, जस्तो जतिसुकै वैमनस्यता भए पनि, विवाद भए पनि अन्ततः कम्युनिस्टहरू एक ठाउँमा गएर मिल्छन्, एकता हुन्छ। हामीले हिजोको इतिहास पनि देख्यौँ नि त, प्रचण्ड र ओलीका कुरा मिल्थेन र एमाले र माओवादीका कुरा मिल्थेन नि, तर नाटकीय रूपमा पुरा जेट चलाउने भनेर दुवैजना बसे होइन। र फेरि पनि नेपालमा वाम शक्तिहरूलाई एक ठाउँमा राख्नको निम्ति गृह कार्यहरू चलाइरहेका छन् र एमाले भित्र पनि त्यो विचार राखेर त्यो अभियानमा लागेका नेताहरू पनि छन् र अलिकति छिमेकीहरूको पनि यसमा सद्भाव र उनीहरूको बल पनि खर्च भइरहेको छ। तपाईँलाई लाग्दैन फेरि माधव नेपाल, प्रचण्ड, ओली या तपाईँहरू सबै वाम शक्तिहरू एक ठाउँमा उभिनुहुन्छ?
होइन, पहिला छुट्टी नै गलत थियो, त्यसलाई शिक्षा लिएर फेरि आउँछन् भने त welcome गर्नु पऱ्यो नि एमाले। अब आउँदाखेरि एमाले भएर आउनुपर्छ,
महसुस गरेर आउनु पर्यो।
एमाले महसुस गरेर आउनु पर्यो,
उनीहरूले आफ्ना गल्ती पनि स्वीकार गरेर आउनु पर्यो।
स्वीकार्नु पर्यो। होइन, हाम्रो त पार्टीमा
एमाले गल्ती स्वीकार गर्नुपर्ने ठाउँ कहीँ पनि छैन।
होइन, यस्तो छ,
एमाले कहिले गल्ती नै गर्दैन
एमाले घोक्राएको हो र आफै चोइटेर गएपछि त के गर्नु त?
होइन।
चोइटेर जानेको कुनै औषधि छैन।
परिस्थिति यस्तो निर्माण गर्दैन कि जानुपर्ने के खास कुरो के होइन, अध्यक्ष ओलीको एउटा स्वभावसँग उहाँहरूको आपत्ति रहेछ।
होइन, यस्तो छ, अब उहाँलाई जहिले पनि प्रभुदासी जस्तो चाहेको होला, सहीलाई सही गलतलाई गलत भन्ने मान्छेले चाहिँ रुझाउने बानी रहन्छ उहाँहरूको। होइन, कुनै बेला यस्तो थियो, केपीले चिफ गेस्ट भएको थाहा पाएपछि कुनै नेता ड्वाक्क पुग्थ्यो, कहीँबाट थाहा हुँदैन केपीले चिफ गेस्ट भएर कार्यक्रम गरेर स्वाट्ट पुग्ने, केपीले चिफ गेस्ट हुनै पाएन, अर्कै साँच्चै सिनियर नेता आएपछि त ऊ त थपक्क विशेष अतिथि बस्नु परेन। त्यस्तो समेत पनि थियो। कस्तो चित्त होला त्यति सानो, आफ्नै पार्टीको नेता, थायी कमिटीको सदस्य कहीँ कतै कुनै प्रोग्रामको कुनै जनसङ्गठनको कार्यक्रममा चिफ गेस्ट भएर गयो होला, त्यसले के गर्छ? पार्टीको नीतिभन्दा दायाँ बायाँ गर्छ र?
जे होस् उनीहरूले गल्ती महसुस गरेर आउँछन् भने एमाले स्वागत गर्न तयार छ।
तयार छ, तयार हुनुपर्छ।
हस्, दर्शकवृन्द, प्राइम संवादमा आज हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपासुर शेर्पा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।